यो जेष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपालले तीर्थयात्रा भ्रमणको लागि धेरै अगाडिदेखि नै प्रयास गरिरहेको हो र अहिले आएर यो हाम्रो दमक नगरपालिका वार्ड नम्बर 2 बाट चाहिँ अहिले आर्थिक सहयोगमा हामीले यो ज्येष्ठ नागरिकहरूलाई यो भ्रमणमा ल्याउन सफल भएका छौँ। र यसरी नै यो वार्ड कार्यालयले, दमक नगरपालिकाले ज्येष्ठ नागरिकहरूको लागि यसरी समय समयमा थोरै थोरै भए पनि बजेट छुट्याएर यस्तो कार्यक्रमहरू चाहिँ गर्न दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
त्यही छ।
राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। खेती गरौँ अर्को साल खानलाई, खेती गरौँ अर्को साल खानलाई, भजन गरौँ वैकुण्ठ जानलाई, भजन गरौँ वैकुण्ठ जानलाई। दुःख संसार भुलेर उनकै शरण जाउँ, ब्रह्म विष्णु महेश्वर भन्दै कीर्तन गाउँ।
लाउनु त।
राधे राधे। अब आइँदैन पनि होला।
आजकल त कहाँ आइन्छ त आमा?
होइन नि, अब अर्को वर्ष 12 वर्षमा आइन्छ त, आइँदैन नि अब। जान्छ होला।
आमा 12 वर्षमै मर्नुहुन्छ त अब।
81 वर्ष लागिसक्यो, त्यहाँबाट कति चाहिँ बाँच्नु नि अब यहाँ। यति बेला ठिक्क थियो नि, कसैले चक्कर गर्नु पर्ने थिएन, केही पर्ने थिएन, जागै ठिक्क थियो। हो कि होइन भन्नु त ल।
र त यहाँ देख्दै थिएँ छोरा मान्छे लाउन।
म त
विश्व बा भर्खर आउँदैछ लु हेर्नु त, तामाङ बाबै।
हामी उसमा फेसबुकमा हालिदिनुहुन्छ यो तपाईँको उसमा हालिदिनु।
युट्युबमा। म कोकिला भण्डारी, मेरो युट्युब च्यानलमा हाल्छु।
हजुर, म
हजुर, देश विदेशसम्म हेर्न सकिन्छ। सक्यो भने टेलिभिजनमा पनि बज्छ, सप्तकोशी टेलिभिजन र एबी न्युज टेलिभिजनमा।
पानी लिएर जानु। पानी
कोकिला भण्डारी।
हजुर।
बस्नु नि यहाँ ढ्याप्प बसेर खानु।
जय हो, यहाँ जय हो, जय हो। कहाँको फोटो खिच्न आँट्नु भयो कि क्या हो?
कति वर्ष पुग्नुभयो हजुरबा?
कहाँ?
कति वर्ष पुग्नुभयो जीवनमा?
ए 3 सालले कति वर्ष भयो आफै जान्नु पढेकै होला।
उमेर कति हो? उमेर
ल त उमेर 3 साल 78।
78। ओ।
मलाई साह्रै रमाइलो लागेको छ। अब यो पनि 12 वर्षमा आएको चाहिँ नि चतरा धाम लिइराखेका छौँ। कुम्भ मेला अब त्यस्तै अब
12 वर्षमा मात्रै लाग्छ यो मेला?
12 वर्षमा लाग्छ।
ए
अनि पहिला पनि अब 12 वर्ष अगाडि पनि आएका थियौँ, अनि आज पनि रमाइलोका लागि अनि फेरि ल्याउनु भएछ यहाँ हाम्रा यहाँहरूले।
अन्त नेपाली है
काकी यता बसिदिनु त अलिकति। हामीलाई थाहा छैन, हामी पनि
ए अघि आउनु भएछ नि।
हजुर, अहिले कहाँ आउनुहुन्छ?
म अहिले यहीँ 2 नम्बर वडा।
घुरिहाल्नु।
गइवरी भित्र पसिवरी।
आँखा बन्द गर्दा पनि आँखा भरि।
धन्यवाद।
अब यो ठाउँलाई धार्मिक पर्यटकीय स्थल बनाउनको निम्ति सबैतिरबाट सङ्घ संस्था, व्यक्ति अनि सरकार यो सबैतिरबाट यसलाई संरक्षण सम्वर्धन गर्दै अगाडि बढाएर हाम्रो सनातन वैदिक धर्मलाई निरन्तरता दिनको निम्ति हामीले यो कार्य गरिरहेका छौँ। यहाँ देश विदेशका विभिन्न ठाउँबाट दर्शनार्थीहरू, भक्तजनहरूको उपस्थित रहेको छ। यो उपस्थितिले पक्कै पनि यसले भोलि एउटा नयाँ रूप लिनेछ, भोलि यहाँ एउटा प्रगतिको बाटोमा अगाडि बढ्नेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
आयोजना गरेर
यो कुम्भ मेला किन आएको, यो नहुँदा के हुन्थ्यो, परम्परा यो कसरी कहिलेदेखि यो सुरुवात भयो कुम्भ मेलाको नेपालमा, यसको कुरो बुझ्न खोज्न सोध्न हामी यहाँ आएका हौँ।
यो धामलाई चाहिँ पहिले हेरिकन त कहाँ हो कहाँ विकास भएको भन्ने कुराहरू अहिले आइराखेको छ। हो पनि पहिला यहाँ केही थिएन, हामी पनि डुलेकै मान्छे हौँ। अब यसलाई विकास गर्नको लागि त अहिलेसम्म अब स्थानीय सरकार, माथिल्लो इकाइको सरकार पनि यो धामका लागि लागिराखेको छ। त्यसो हुँदा विकास क्रमशः विकास भइराखेको छ। हामी सबै लागेर विकास हुन्छ, हामी गर्छौँ। नुहाउँदाखेरि गङ्गा स्नान गर्नाले आफ्नो लागेको रोग छ भने रोग जाने, आफ्नो काहीँ केही छ भने स्व इच्छाले पानी कस्तो सङ्लो हुन्छ, त्यो पानी शीतल, शरीरै शीतल बनाउने पानी हो। त्यसो हुँदा पानीमा पस्नुपर्छ, नुहाउनुपर्छ भन्ने धार्मिक परम्परा हो हाम्रो।
हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा
श्रद्धालु भक्तजनहरू, त्यसै गरी दैव ब्रह्मा माया देवी पोखरेल 150 रुपियाँ प्रदान गर्नुभएछ। उहाँको
लिनको हुँदा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। अनि सक्ने सहयोग गरी।
तपाईँको आउनु।
12 वर्षमा फेरि आयो कि कताको दिन कता हो?
ल
जय हो, जय होस्।
जय कल्याण होस् है।
उहाँ पश्चिम घुम्न गयो कि बाँके बर्दियाको जङ्गलमा यस्तै अहिले जस्तो रोकेको थियो। रङ्गलाल चाहिँ त्यो जङ्गलभित्र गएर लुकेछ।
तपाईँ
म 80। आइपुगेको छु उता। आउनुभएको छ त गणेशजी त।
मलाई त वर्षै सोध्नु भयो त म 81 वर्षको भएँ।
सोध्ने के के कुराहरू सोध्ने?
आमा कता हिँड्नु भएको?
अब कता लान्छन् त्यतै जाने हो हामी त।
कसले लान आँटेको आमा?
खोइ यहाँ छन् दुईजना, यहाँ छन्, ऊ नानीहरू हुनुहुन्छ, सबैजना हुन्छ लाने।
लगाइदियो।
अनि लागेन त एक सबै मान्छे अस्ति मङ्सिर
सरकारले दिने हो।
नगर्ने थाहा छैन कसले दिने हो।
हामी कुम्भ मेला हिँडेका।
उहाँलाई सोध्नु पहिले के सोध्दा उहाँ चन्द्रजीलाई।
सतु मेरा भाइ हो,
हनुमानले लङ्का जलाउन अथवा चोर्न आएका बेला रामायणको भन्नु न।
माटो नाचो माटो नाचो सुन सुन भयो धरती चम्कन लाग्यो।
अब दुध थोरै थियो होला, सकियो, चिया खान पनि पुग्दैन।
खानु भएको छैन, अहिले पछाडि आउनु भएको। दिम त उही लगिदिने म। मलाई।